आफ्नो वार्डबाट मेम्बर पनि चुनेर पठायौँ र पञ्चायतको गठन पनि भयो, पञ्चायतको प्रधान पनि भयो है। र तपाईँले यहाँनिर एउटा कुरा सोच्दै गर्नुहुन्छ ल, जुन चाहिँ पञ्चायत समिति मेम्बर चाहिँ आएन त भनेर, त्यो समिति मेम्बरको इलेक्सन यो हाम्रो वार्ड मेम्बरको इलेक्सनसँगै हुन्छ, तर उहाँको व्यवस्था, उहाँको रोल एन्ड रेस्पोन्सिबिलिटी अर्कै हुन्छ। म अलिकति पछाडि गएर भन्छु र उहाँले कस्तो किन उहाँलाई कसरी भोट हुन्छ र उहाँले के गर्नुपर्छ, उहाँको रोल एन्ड रेस्पोन्सिबिलिटी, उसको जिम्मेवारी के रहन्छ भन्ने कुरा म अलिक पछाडि गएर तपाईँलाई भनिदिन्छु। र अब अहिले हामी बुझौँ पञ्चायतको प्रधान र वार्ड मेम्बरको जिम्मेवारी के रहन्छ भन्ने कुरा है। र मैले अघि भनेको जस्तै है, हाम्रो वार्ड मेम्बरको जुन चाहिँ पञ्चायत प्रधानको अब एउटा सर्टमा उसको एउटा डेफिनेसनको तौरमा भन्नुपर्दाखेरि चाहिँ पञ्चायत प्रधान चाहिँ हाम्रो जुन चाहिँ निजी गाउँ र जुन चाहिँ गभर्मेन्ट हुन्छ, जुन चाहिँ हाम्रो अब हाम्रो गभर्मेन्ट भन्दाखेरि चाहिँ हाम्रो रुलिङ गभर्मेन्ट भन्नुपर्दा हाम्रो जिटिए को व्यवस्थामा जो पनि अहिले निर्वाचित जो पनि सरकार हामीसँग बसेको छ, उसको बिचमा हाम्रो समस्या र उहाँलाई पुऱ्याएर हाम्रो समस्याको समाधान गराउने काम चाहिँ पञ्चायत प्रधानले गर्छ। जति पनि यस्तो योजनाहरू आएको प्रपरली इम्प्लिमेन्ट हुँदैछ र त्यो योजना हाम्रो वार्डमा आउनुपर्छ भन्ने जुन चाहिँ ब्रिजिङ, एकअर्कालाई जोड्ने काम चाहिँ पञ्चायत प्रधानले गर्छ भने हाम्रो वार्ड मेम्बरले चाहिँ पञ्चायत प्रधानलाई चुन्ने, उनले सबभन्दा उसको सर्वोच्च काम पञ्चायत प्रधानलाई चुन्ने र हाम्रो वार्डमा हैन, हाम्रो वार्ड मेम्बरले उनीहरूको आफ्नो आफ्नो वार्डभित्र जे प्रकारको असुविधाहरू छ, जे जे प्रकारको हैन अब त्यहाँनिर सुविधाहरू ल्याउनुपर्छ, योजनाहरू ल्याउनुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ, अब त्यसमा इन्फ्रास्ट्रक्चरहरू है के के कुरा बनिनु छ भने कस्तो प्रकारले बनिनुपर्छ, खाद्य पदार्थहरू अब हाम्रो जुन चाहिँ फुड एन्ड सिभिल सप्लाईको जुन चाहिँ कुराहरू आउँदैछ भने त्यो कुराहरू प्रपरली आएको छैन भन्ने कुराहरू उनीहरूले हेर्नुपर्छ। र यो मात्रै होइन, उनीहरूको लामो एउटा लिस्ट छ उनीहरूले हेर्नुपर्ने कुराहरू, म तपाईँलाई त्यो पनि भन्छु। एज अ सर्टमा भन्नुपर्दा चाहिँ उनीहरूको कार्यभार चाहिँ यस्तो हुन्छ। र अलिकति अब थुप्रो कुराहरू मैले भने, अरू के के हुन्छ त भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अलिकति ठुलो कुरा छ तपाईँले हामीले बुझ्नुपर्ने। अब यसमा power, authority and responsibility of पञ्चायतको मेम्बरहरू छ, तिनीहरूले के के कुरा चाहिँ हेर्नुपर्छ भन्यो भने हेर्नुहोस्, तपाईँ र हाम्रो गाउँमा, तपाईँ र हाम्रो घरमा जुन पनि हाम्रो सेन्ट्रल लेभलबाट भनौँ, स्टेट लेभलबाट जुन चाहिँ योजनाहरू पारित भएर इम्प्लिमेन्ट हुनु जान्छ गाउँ बस्तीमा, मैले अघि भने जस्तै प्रधानमन्त्री होइन आवास योजना भयो, हाम्रो घर घर जल योजना, जल जीवन योजनाहरू भयो, हामीले गरिब अवस्थाले पाउने घरहरू भयो, हाम्रो 100 डेजमा को थ्रुबाट बनिने बाटोघाटो सडकहरू भयो, हामीले खेतीबारी गर्ने कुराहरू भयो, यो सबै प्रकारको जम्मा टोटल है एज पर 11 सेड्युल भन्छ होला, आर्टिकल 243G अन्तर्गत है उनीहरूको कार्यभार के के कुराहरू चाहिँ हाम्रो उनीहरूले हेर्नुपर्छ भन्ने कुरालाई समावेश गरेको छ। यहाँ जम्मा 29वटा विषय छ, 29वटा विषयमा चाहिँ उनीहरूले हेर्नुपर्ने हुन्छ हाम्रो तपाईँ र हाम्रो गाउँघरको व्यवस्थामा। र अब यसमा 29वटामा के के छ भनेर तपाईँलाई म एक दुईवटा पढेर भन्नुपर्दाखेरि त्यहाँनिर हेरिहाल्नुभयो, एग्रिकल्चर इन्क्लुडिङ एग्रिकल्चर एक्सटेन्सन। अब हाम्रोपट्टि त त्यति साह्रै खेतीबारी हामी गर्दैनौँ, तर पनि यदि कुनै पनि यस्तो एग्रिकल्चर पछिको योजनाहरू छ भने उनीहरूले हेर्नुपर्ने हुन्छ। Land improvement, implementation and land reform, land conservation and soil conservation, कुनै पनि ल्यान्ड एन्ड रेभेन्यूको कुराहरू गरेर जुन चाहिँ अहिले फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने कुरा, फरेस्टलाई यसरी डिआई फन्डको होइन स्तरीय दिने कुराहरू, यो कुराहरू पनि हाम्रो पञ्चायत मेम्बर डाइरेक्टली इन्भल्भ हुन्छ। Minor irrigation, water management and water development, अब यसमा तपाईँ अघि मैले भनिहालेँ जल पानीको व्यवस्थाहरू मिलाउने कामहरू, एनिमल हस्बेन्ड्री, डायरी, पोल्ट्री, अब यसमा कतिवटा होइन हाम्रो अब गाई पशुपालनहरूको कुराहरूमा आउँछ जो हाम्रोपट्टि त गर्दैन, तर पनि यो पशुपालनहरू भन्ने व्यवस्थाहरू पनि गर्ने ठाउँहरूमा छ। फिसरिज, माछा पाल्ने, यस्तो अन्य है अब हेल्थ भयो, एजुकेसन भयो होइन, अब लाइब्रेरी भयो, कल्चर भयो, हाम्रो मार्केट एन्ड फेयर भयो, हाम्रो बजारहरू कसो छ, हाट बजार कहाँ छ कसो छ, वुमन एन्ड चाइल्ड सेफ्टी, हाम्रो नानीहरू र छोरी मान्छेहरूको होइन सेफ्टीको लागि, social welfare including welfare of अब यो मेन्टली रिटार्डेडहरू, यस्तो यस्तो जति पनि जब 29वटा सूची छ, जस सूची उहाँहरूले हेर्नुपर्ने हुन्छ, यो विषयलाई उहाँहरूले हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई अब यो एक एकवटा सूची मैले भन्नु जाँदाखेरि धेरै लामो हुन्छ होला, तर जब जरुरत पर्छ कसैलाई म यो सूची तपाईँहरूलाई जरुर म एक एउटा भिडियो नै म बनाइदिउँला है। तर अहिलेको लागि चाहिँ तपाईँले यहाँबाट हेर्नु सक्नुहुन्छ र तपाईँले इन्टरनेटमा गएर खोजेर सक्नुहुन्छ। 11 सेड्युल्ड आर्टिकल 243G भनेर पञ्चायतमा गएर हेर्नु भने उहाँहरूले के के काम चाहिँ गर्नुपर्छ भनेर 29वटा सूची तपाईँले पाइहाल्नुहुन्छ।
र अब क्षेत्रमा आउने कुनै पनि योजनाहरूको सूची, जसमा चाहिँ मैले भनिहालेँ तपाईँलाई 29वटा सूची 29वटा फङ्सनल टपिकमा डिभाइड छ, त्यसमध्येमा चाहिँ त्यो 29वटा सूचीलाई चाहिँ हाम्रो पञ्चायत लेभलमा चाहिँ 6वटा कमिटीको गठन गरिन्छ। त्यो अब 29वटा 29मा 29वटा काम गर्नेलाई अब कसले गर्ने 29मा 29वटा काम होइन, त्यो काम हेर्ने जो सर्वोच्च माथि जो एउटा चेयरपर्सन भनौँ, एउटा सभासद भनौँ, त्यो कसले हेर्ने भन्दा 29वटा हाम्रोमा निर्वाचित हाम्रो सदस्य त छैन भनेर भन्छ भने त्यसलाई चाहिँ 29वटा जुन चाहिँ हाम्रो सूची छ त्यसलाई 6वटा कमिटीमा सूचीमा डिभाइड गरिन्छ डिपार्टमेन्टल वाइज। र जुन चाहिँ हाम्रो निर्वाचित कमिटी छ, हाम्रो 6वटा वार्ड मेम्बरको 6वटा कमिटी छ, त्यो 6जना कमिटीबाट नै एउटा कमिटीको गठन हुन्छ, जसबाट पञ्चायतमा मिनिमम 6जना कमिटीको एउटा गठन हुनुपर्छ। र यो जुन चाहिँ 6वटा डिपार्टमेन्ट एकअर्कामा उहाँलाई बाँडिन्छ है, उनीहरूलाई जुन चाहिँ विभाजन गरेर दिइन्छ, त्यो डिपार्टमेन्टको हेड जुन चाहिँ हुन्छ ती मेम्बर मध्ये नै एकजनाले चेयरपर्सनको रूपमा या सभासदको रूपमा उहाँले कार्यभार पाउँछ भने अरू मेम्बरहरू त्यसको एक्जिक्युटिभ बडी भएर बसेको हुन्छ। अब त है, अब यसमा कुन कुन कसरी विभाजन गरिन्छ भन्ने कुरामा हेर्न पर्दा जुन चाहिँ यहाँ हाम्रो अब हेऱ्यौँ भने पञ्चायतको प्रधान उहाँ एउटा सर्वोच्च एउटा कुर्सी उहाँको रहिहाल्यो है। र हाम्रोमा अरू छ हाम्रो प्रेसिडेन्ट सरी वार्ड मेम्बरहरू है। र अब वार्ड मेम्बरहरूको कार्यभारमा कुन कुन काम आउँछ र पञ्चायत प्रधानको कार्यभारमा कुन कुन कामहरू आउँछ भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो पञ्चायत प्रधानको अन्डरमा आउँछ डेभलपमेन्ट कमिटी, विकास समिति जुन चाहिँ जसलाई भनिन्छ, त्यो विकास समिति चाहिँ सिधै विकास समिति भने कुनै पनि विकासको कुराहरू गर्दा, ठुलो ठुलो विकासहरूको कुरा गर्नुपर्दाखेरि त्यसको सिधै प्रेसिडेन्ट, चेयरपर्सन या सभासद भनौँ त्यो पञ्चायतको प्रधान हुन जान्छ। र एडमिनिस्ट्रेटिभ कमिटी भनेको कुनै पनि अब प्रशासनिक भन्छ नि हामीले एउटा एक्जिक्युटिभ बडी, एक्जिक्युसन एउटा प्रशासनिक एउटा एडमिनिस्ट्रेटिभ कमिटी बन्छ। जो एडमिनिस्ट्रेटिभ भनेको चाहिँ त्यो कमिटीमा चाहिँ अलिकति पावर हुन्छ। एडमिनिस्ट्रेटिभ भनेको कति कतिवटा कुराहरूको डिसिजन लिनुपर्ने हुन्छ, त्यसको एउटा होइन अब मेनली डिसिजन लिने कमिटी नै हो। त्यसको कमिटीको हेड पनि सिधै पञ्चायतको प्रधान बाई डिफल्ट हुन जान्छ भने बाँकी जुन चाहिँ छ अब कन्स्ट्रक्सन कमिटी भयो होइन, जसलाई अब निर्माण समिति हामीले भन्नु मिल्छ, एजुकेसन कमिटी, एजुकेसन डिपार्टमेन्ट, अब शिक्षा समिति होइन, त्यसै गरेर स्वास्थ्य होइन विभाग जस्तै हेल्थ एन्ड वेलनेस कमिटी भनिन्छ। र त्यसै गरेर वाटर सप्लाई कमिटी, जसै मैले अघि भने जल जीवन, हाम्रो पानीको, हाम्रो घरमा आउने पानी होइन, सिँचाइ, नाला घाटाहरू, यो सबै 29वटा सूचीलाई चाहिँ 6वटा डिपार्टमेन्ट बनाएर यसरी उनीहरूले क्याटेगराइज गरेको हुन्छ, यसरी विभाजन गर्छ। यो विभाजन गरेपछि 6जना मेम्बरहरू यो एक्जिक्युटिभ कमिटी हुन्छ यस डिपार्टमेन्टको, र त्यसमध्ये 6वटा मेम्बरमा एक एकजना मेम्बर चाहिँ यो कमिटीको प्रेसिडेन्ट हुन्छ या चेयरपर्सन या सभासद हुन्छ भने एउटा जो मैले भने हरेक पञ्चायतमा एउटा पञ्चायत सेक्रेटरी हुन्छ जो चाहिँ डाइरेक्ट गभर्मेन्ट अपोइन्टी हुन्छ, ऊ चाहिँ गभर्मेन्टबाट अपोइन्टमेन्ट भएर आएको हुन्छ, उहाँहरू निर्वाचित हुँदैन, इलेक्टेड हुँदैन, उनीहरू चाहिँ पञ्चायतबाट सेक्रेटरी हुन्छ। यो जति पनि गभर्मेन्ट बडी बनायो, हामीले कमिटी बनायो, त्यो कमिटीको सेक्रेटरी बाई डिफल्ट त्यो पञ्चायत सेक्रेटरी हुन जान्छ भने जुन चाहिँ यो एजुकेसन कमिटी डिपार्टमेन्ट छ, एजुकेसनको कमिटी, यो कमिटीको चाहिँ मेम्बर चाहिँ जुन वार्डमा जुन पञ्चायतमा यो पर्न जान्छ त्यो पञ्चायतमा कुनै पनि प्राथमिक पाठशाला या त प्राइमरी स्कुल छ भने त्यो स्कुलको हेडमास्टर जो गभर्मेन्ट अपोइन्टेड हेडमास्टर हुन्छ वो हेडमास्टर चाहिँ डाइरेक्टली यो एजुकेसन कमिटीको वान अफ the member हुन्छ। त्यसै गरेर जुन चाहिँ यो हेल्थ एन्ड वेलनेस कमिटी छ, यो कमिटीको पनि एउटा वार्ड मेम्बर यसको एउटा सभासद या चेयरपर्सनको रूपमा नियमित हुन्छ भने बाँकी सदस्यहरू यसको एक्जिक्युटिभ मेम्बरमा हुन्छ। र जुन चाहिँ हाम्रो गाउँघरमा आशा भन्ने जुन चाहिँ हाम्रो दिदीबहिनीले एउटा आशा भन्ने व्यवस्था छ, आशा भन्ने जुन चाहिँ योजना छ, म जति पनि त्यहाँनिर भएको हाम्रो दिदीबहिनीहरू छ, त्यो दिदीबहिनी तपाईँ र हाम्रो वार्डबाट भएको दिदीबहिनी पनि डाइरेक्टली गएर यो हेल्थ एन्ड वेलनेसको कमिटीको मेम्बर हुन जान्छ। र यसरी नै यो 6वटा विभागलाई छुट्याएर हाम्रो वार्डकै मेम्बरहरू यसको एक्जिक्युटिभ कमिटी पनि उहाँहरूै हुन्छ र उहाँको त्यो मध्येमा एकजना गएर त्यहाँको सभासद या त प्रेसिडेन्ट पनि बन्नुहुन्छ। र यो विभाग उनीहरूले एकअर्कामा बाँडेर हाम्रो गाउँमा जो बेसिक, यो तपाईँलाई जस्ट फर रेफरेन्स है, यो अब एकदम यो तल्लो स्तरीयमा भयो। अलिकति माथिल्लो स्तरीयमा कुरा गर्नु पर्दाखेरि अब हामीले मैले भने हाम्रो सर्वोच्च हाम्रो जुन चाहिँ हाम्रो जिल्ला परिषद लेभलमा हाम्रो जिटिए छ हैन। त्यो जिटिएमा कुरा गर्नु पर्दा तपाईँलाई थाहा छ होला है, पहिला हाम्रो जिटिए जब फर्म भयो जेमा अब त्यसमा हाम्रो सब डिभिजन कालिम्पोङ, खरसाङ एन्ड दार्जिलिङ आफ्नो आफ्नो सब डिभिजनभित्र उहाँहरूले पनि आफ्नो आफ्नो एउटा कार्यकारिणी सदस्य भनेर सभासद भनेर उनीहरूले आफ्नो आफ्नो सब जो चाहिँ तपाईँ हाम्रो कन्स्टिट्युन्सीबाट जस्तै हाम्रो मेरो कन्स्टिट्युन्सी 38 कन्स्टिट्युन्सी पर्छ भने हामीले श्रीमान कुमार शर्मालाई हामीले निर्वाचित हाम्रो सभासद बनाएर पठाएको थियौँ भने उहाँले पनि एउटा कार्यभार सम्हालिरहेछ जिटिए कालिम्पोङ सब डिभिजनको अन्तर्गतबाट हैन। अब यो जस्ट फर तपाईँलाई रेफरेन्स दिएको अलिकति बुझ्न सजिलो हुन्छ भनेर। अब यसमा हेर्नु डिपार्टमेन्ट उहाँ पनि सेम तरिकाले बहुतवटा डिपार्टमेन्ट, म जस्तो इक्जाम्पल दुई चारवटा डिपार्टमेन्ट तपाईँलाई भन्छु, त्यस्तै प्रकारले उनीहरूले डिपार्टमेन्टलाई छुटाएको छ, यो डिपार्टमेन्ट कसले हेर्ने र त्यही सभासद तपाईँ र हाम्रो कन्स्टिट्युन्सी एकजना सभासदलाई चाहिँ त्यो पर्टिकुलर डिपार्टमेन्टको चेयरपर्सन बनाएर राखेको छ। यो कार्यभार चाहिँ तिम्रो अन्तर्गतमा आउँछ, तिम्रो अन्डरमा आउँछ, तिम्रो देखरेखमा आउँछ भनेर बनाएको छ। जस्तै भन्नुपर्दा डिपार्टमेन्ट अफ एजुकेसन हेर्नु पऱ्यो भने हाम्रो चेयरपर्सन को हुनुहुन्छ? श्रीमान सञ्चवीर सुब्बा हैन, उहाँ हुनुहुन्छ हाम्रो एजुकेसन कालिम्पोङ क्षेत्रमा एजुकेसनको चेयरपर्सन उहाँ हुनुहुन्छ, एजुकेसन डिपार्टमेन्टको चेयरपर्सन उहाँ हुनुहुन्छ। त्यसै गरी department of irrigation and culture एफेयरमा हेर्नु भने श्री दावा तेन्जिङ शेर्पा हुनुहुन्छ, जो चाहिँ हाम्रो यता अलगडा 34 समष्टिको सायद होला, कन्फर्म छैन, उहाँ त्यहाँको निर्वाचित सभासद हुनुहुन्छ। जस्तै power youth and sports affair चाहिँ हाम्रो यो जो अहिले मैले भनिहालेँ हाम्रो कुमार शर्माज्यू, उहाँलाई कुमार शर्माज्यूले चाहिँ पावर युथ एन्ड स्पोर्ट्स अफेयरको चेयरम्यानसिप उहाँको हैन अब देखरेखमा छ। र हर्टिकल्चर एन्ड एग्रिकल्चर भन्नुपर्दा श्री विकास राई, उहाँहरूले यसो यसो डिपार्टमेन्ट जुन चाहिँ डिपार्टमेन्टलाई विभाजन गरेको छ त्यो डिपार्टमेन्टको पर्टिकुलर डिपार्टमेन्टको प्रमुख भएर उहाँहरू यसरी बसेको छ। यो चाहिँ किन गरिन्छ भने अब एउटा है अब हाम्रो जिटिए जुन चाहिँ हाम्रो उयो छ व्यवस्था छ, यो भित्र धेरैवटा काम गर्नुपर्ने हुन्छ नि त। सो धेरैवटा काममा एक एकजना अब सबैजनाले नै देखरेख त गर्नु सकिन्न, त्यसको एउटा एक्जिक्युटिभ कमिटी फर्म गरिन्छ जसको काम गर्नको लागि त्यो कमिटीको पनि एउटा सर्वोच्च एउटा मेम्बरसिप चेयरपर्सन बनाउँछ जो चाहिँ हाम्रै कन्स्टिट्युन्सीको निर्वाचित सभासद हुन्छ हैन। त्यही सिमिलर प्रकारले हाम्रो यो चाहिँ अलिकति उच्चरीय स्तरमा भयो, अलिकति माथिल्लो लेभलमा भयो, जिल्ला परिषद भनौँ भने हाम्रो जुन चाहिँ जिटिए व्यवस्थामा भयो भने सिमिलर त्यही प्रकारले हाम्रो पञ्चायत लेभलमा हुनुपर्दा सेम प्रकारको फङ्सन त्यही सेम प्रकारले यसलाई पनि विभाजित गरेको हुन्छ। यो चाहिँ ग्राम पञ्चायत लेभलमा जो पनि सेम कुरामा त्यति नै पावर पाएको हुन्छ, तर यो अलिक तल्लो दर्जामा हामीले मान्नु सकिन्छ। यसको जुन चाहिँ स्ट्रक्चर छ यो सेम प्रकारले नै गरेको छ हैन। जुन चाहिँ अब जिटिएमा त्यस्तो प्रकारले हुन्छ भने जिटिए भनेको हाम्रो एउटा जिल्ला परिषद लेभलमा भयो र ग्राम पञ्चायत परिषदमा हाम्रो डिपार्टमेन्ट त्यसरी नै विभाजन गरेको हुन्छ जसरी एक्जिक्युटिभ माथिल्लो लेभलमा गरेको हुन्छ है। अब म यहाँ तपाईँलाई right and power of ward member भन्छु है त। यो एकदम बुझ्नु जरुरी छ, तपाईँले राम्रोसँगले बुझ्नु छ। हाम्रो वार्ड मेम्बर, तपाईँ हाम्रो वार्डबाट जसलाई मेम्बर बनाएर पञ्चायतको मेम्बर बनाएर पठाउँछौँ, उनीहरूको अधिकार र उनीहरूको पावर के हुन्छ भन्ने कुरा। फर्स्ट कुरा त जो पनि हामीले तपाईँको वार्ड मेम्बरबाट हामीले इलेक्टेड है निर्वाचित गरेर उहाँलाई पञ्चायतको एउटा मेम्बर बनाएर पठाउँछौँ, उहाँ एउटा नेता हुन्छ। फर्स्ट कुरा लिडर हुन्छ, तपाईँ र मेरो प्रतिनिधित्व दिने एउटा नेता हुन्छ। उसले हाम्रो भारतवर्षमा गएर सबै उच्च स्तरीयको इलेक्सन हेऱ्यो भने हाम्रो प्रधानमन्त्री र हाम्रो प्रेसिडेन्टको इलेक्सन हुन्छ हैन, त्यो एकदम टप लेभलको इलेक्सन छ। त्यो इलेक्सन पनि तपाईँ हामीले नै गरेर उनीहरूलाई बनाएको हुन्छ भने यो नेता जो आज वार्ड मेम्बर छ उसलाई पनि तपाईँ र हामीले सेम प्रकारले भोट दिएर उसलाई पनि हामीले लिडर बनाएको हुन्छ। That means उहाँको फर्स्ट उहाँको पावर हो कि उहाँ राइट हो कि उहाँ नेता बन्ने हो, उहाँको आफ्नो करियरमा फर्स्ट ऊ नेता हुन्छ। सेकेन्ड ऊ एउटा मेम्बर अफ पञ्चायत हुन्छ, मतलब तपाईँ र हामीलाई रिप्रेजेन्ट गर्छ, तपाईँ र हाम्रो दुःख सुख दुःख हाम्रो चाहिने कुराहरूको लागि उनीहरूले हकमा लडिदिने एउटा हाम्रो प्रतिनिधित्व दिन्छ। सेकेन्ड कुरा ऊ हेड अफ वर्किङ कमिटी हुन्छ। मैले अघि भने डिपार्टमेन्टहरू छुट्याएपछि त्यो डिपार्टमेन्टको हेड पनि उनीहरूमध्ये एक हुन्छ जसले यो कामहरू हामीले गराउनु पर्छ भन्ने कुरा उहाँहरूले सोचेको हुन्छ र सोचेर उहाँले त्यो कुरालाई लागू पनि गर्नु पर्ने उनीहरूको माथि अधिकार हुन्छ। र अघि मैले भने हाम्रो सर्व भारतवर्षभरि हाम्रो स्टेट पश्चिम बङ्गाल वेस्ट बङ्गालको स्टेटभरि जति पनि योजना जति पनि प्रोजेक्टहरू इम्प्लिमेन्ट हुँदैछ गाउँ लेभल बस्ती लेभलमा बजार लेभलमा म्युनिसिपालिटी लेभलमा सबै योजनाहरू एक्चुअलीमा कहाँबाट तयार गरिन्छ, बेसिक्स उसको उहाँको कहाँबाट तयार गरिन्छ भने वार्ड लेभलबाट, तपाईँ र हाम्रो गाउँबाट, त्यो गाउँबाट त्यो ठुलो योजना बनाएर जो पहिलो कलम जसले लेख्छ, जसले पहिले पेन डाउन भन्छ नि, जसले त्यो कन्सेप्ट नोट ड्र गर्नु जान्छ कि हाम्रो गाउँमा खेल मैदान बनिनुपर्छ, सबै गाउँमा त्यहाँनिर गएर नानीहरूले खेल्नु सिकोस् र हामीले त्यसलाई एउटा उच्च स्तरीयमा खेल क्षेत्रमा जगतमा हामीले त्यसलाई सर्वोच्च बनाएर दिनुपर्छ भन्ने जुन चाहिँ योजनाहरू बनाउँछ, त्यो भूमिका बाँध्ने मान्छेहरू चाहिँ वार्ड मेम्बर र तपाईँ हामी सदस्यबाट सुरु हुन्छ र गएर नेसनल लेभलमा गएर एउटा योजना बनाएर बनिएर त्यसको बजेटमा गएर हैन, वित्त अब त्यसको मन्त्रालयमा गएर त्यसको बजेट पास भएर तपाईँ हामीमा फर्केर आउँछ प्रोजेक्ट बनेर, जुन चाहिँ हामीले नै बनाएर पठाएका छौँ। त्यसै कारण पञ्चायतको वार्ड मेम्बरको भूमिका यति ठुलो हुन्छ र पञ्चायतको मेम्बर सदस्य सँगसँगै तपाईँ र मेरो इन्डिभिजुअलको पनि भूमिका त्यति नै ठुलो हुन्छ पञ्चायत राज सिस्टममा। र अब यसरी मैले अघि भन्दै थिएँ है, हामीले छोडियो भनेर, अब तपाईँले भनेर हाम्रो यहाँ त पञ्चायत वार्ड मेम्बरको मात्रै कुरा गरिँदैछ र वार्ड पञ्चायत समिति मेम्बरको पनि त इलेक्सन छ, ऊ चाहिँ को हो भन्ने कुरा हुन्छ। र उसको यो म है यो भिडियो एकदमै लामो हुन जान्छ, उसको बारेमा म साह्रै बेसी त म तपाईँलाई यहाँनिर बयान गर्दिनँ, तर म एज अ सर्ट डेफिनेसनमा उहाँ को हुन्छ के गर्छ भन्ने कुरा म सर्टमा तपाईँलाई भनिदिन्छु। पञ्चायत समिति के हुन्छ भने पञ्चायत समितिलाई कसले भोट गर्छ भने पञ्चायत समितिको जुन चाहिँ क्षेत्रफल हुन्छ त्यो एउटा कन्स्टिट्युन्सी हुन्छ, जुन चाहिँ तपाईँ र मेरो हामी 38 समष्टिभित्रमा एकजना हामीले समितिको मेम्बर दिन्छ जो चाहिँ ब्लक लेभलमा जान्छ है। त्यो लेभलमा उनीहरूलाई लगभग 15,000 भोटर्सले उनीहरूलाई भोट गरेर जिताएको हुनुपर्छ। र सिमिलरली त्यो भोटर पनि तपाईँ हामी 18 वर्षदेखि वर्गदेखि माथि पुगेको मान्छेले भोट गरेर उसलाई पञ्चायत समितिको तौरमा जिताएर उसलाई ब्लक लेभलमा पठाउँछ, जो चाहिँ जिल्ला परिषद या जिटिए व्यवस्था र हाम्रो ग्राम पञ्चायतको बिचमा रेखदेख गर्ने र एक अर्कालाई ब्रिजिङ गर्ने जुन चाहिँ तालमेल मिलाउने काम चाहिँ पञ्चायत समितिले ब्लक लेभलमा गर्छ। कि हामीले भने हाम्रो जति पनि दस्तावेजहरू बनिन्छ, हामीले जति कन्सेप्ट नोटहरू हाम्रो योजनाहरू बनिन्छ ग्राउन्ड लेभलबाट ग्राम पञ्चायत लेभलमा, ग्राम पञ्चायतबाट त्यसलाई ब्लक लेभलमा लाने, स्तरीय लेभलमा लाने काम चाहिँ पञ्चायत समितिले गर्छ। तर पञ्चायत समितिले कोमा के के राइट हुन्छ त भनेर भन्नुपर्दाखेरि उहाँलाई मैले अघि भने भोट गर्ने तरिका हामी तपाईँ हामी पुरा कन्स्टिट्युन्सीको जुन चाहिँ हामी भोटर्सहरू छौँ उनीहरू मिलेर भोट गर्न सकिन्छ। उनीहरू पनि या त कुनै पार्टीको नोमिनेसनमा आएको हुनसक्छ या इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर खडा भएको हुनसक्छ। र उनीहरूको राइट एन्ड रेस्पोन्सिबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ पञ्चायत मेम्बर चाहिँ मैले त्यो भनिहालेँ, उनीहरूले चाहिँ हामीले जुन चाहिँ योजना बनाउँछौँ ग्राम पञ्चायत लेभलमा त्यसको एकपल्ट भेरिफाई गर्ने काम उनीहरूको हुन्छ। त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि कतिवटा कुराहरू हुन्छ नहुने यो कुरालाई अब एउटा फिनान्सियल है, एउटा पैसा होइन, अब सबैभन्दा ठुलो पैसा हो, त्यो पैसा कतिको बनेको छ, त्यो पैसाको प्रावधान मिल्नु सकिन्छ कि सकिँदैन, यो डेभलप गर्दाखेरि अरू कुनै हानिकारक अब कसैलाई हानि पहुँच्छ कि पहुँच्दैन भन्ने कुरा। साथसाथै पञ्चायत समिति जुन चाहिँ हुन्छ त्यो अलिकति उहाँहरू अरू पनि पञ्चायत समितिको मेम्बरमा बसेर एकअर्का अरू पञ्चायत वार्डबाट कस्तो कस्तो प्रकारको प्रावधानहरू, कस्तो कस्तो प्रकारको योजनाहरू बनाउँदैछ भन्ने कुराहरू र कस्तो कस्तो लागू गरिएर त्यसले कस्तो कस्तो प्रकारको होइन राम्रो प्रोग्रेस दिँदैछ, त्यो पोजिटिभ त्यसको आउटपुट छ भने त्यस्तो कुराहरू उसले देखरेखमा उसले आएर आफ्नो वार्डको मेम्बरहरूलाई त्यो कुराहरू पनि उनीहरूले पास अन गर्ने गर्छ कि तपाईँहरूले यो गाउँले यस्तो गर्दैछ, तिमीहरू पनि यस्तो गर र भनेर उनीहरूलाई सहयोग पुर्याउने काम गर्छ। उसले आफ्नो वार्डको त्यो कन्स्टिट्युन्सीभित्रको जति पनि वार्डहरूलाई उसले ब्रड लेभलमा देखरेख गर्ने काम गर्छ र जुन चाहिँ पञ्चायत ग्राम पञ्चायत लेभलमा जति पनि डकुमेन्ट, जति पनि योजना, जति पनि कुराहरू बनिन्छ त्यो कुरालाई उसले ब्लक लेभलमा गएर फाइट गर्छ, हाम्रोलाई प्रतिनिधि दिँदै ब्लक लेभलमा गएर त्यो योजनालाई पास गराउने काम उसले गर्छ। र ऊ र पञ्चायत प्रधानको बिचमा चाहिँ धेरै रेखदेख हुन्छ, किनभने उसले पञ्चायत प्रधानकोमा आएर त्यो दस्तावेजहरू बनाउनु, कता कता हस्ताक्षर गर्नु, सिग्नेचरहरू गराउनुपर्छ, को कोलाई के गर्नु कुरा, जो ब्लक लेभलको रिक्वायरमेन्ट कस्तो छ, अब ब्लकको एज अ बिडिओहरू हुन्छ जुन हाम्रो बिडिओहरूको रिक्वायरमेन्ट कस्तो कस्तो छ भने उहाँले बुझेको हुनुपर्छ र त्यही पठाउँदैछ भने उहाँको माध्यमबाट जान्छ र हामीलाई रिप्रेजेन्ट गर्दै उहाँको कन्स्टिट्युन्सीको क्षेत्रको मान्छेलाई रिप्रेजेन्ट गरेर ब्लक स्तरीयमा लगेर त्यो कुरालाई जिल्ला स्तरीयमा पुर्याउने काम चाहिँ पञ्चायत समिति मेम्बरले गर्छ। र छोटोमा उहाँको रोल एन्ड रेस्पोन्सिबिलिटी भन्नुपर्दा चाहिँ यति उसको रोल एन्ड रेस्पोन्सिबिलिटी छ। र यसको फर्म उहाँ चाहिँ अलि अब पञ्चायत समिति चाहिँ अलिकति बढाइहाल्छु। पञ्चायत समिति चाहिँ जुन चाहिँ एउटा समिति गठन हुन्छ एउटा ब्लक लेभलमा, त्यो ब्लक लेभलमा चाहिँ धेरै ठुलो ठुलो मान्छेहरूको ब्लक लेभलमा हुन्छ। जस्तै त्यसमा अब कन्स्टिट्युन्सीको जुन सभासद हामीले निर्वाचित गरेका छौँ, उहाँहरूको एउटा एक्जिक्युटिभ बडीहरूमा चाहिँ त्यो सभासदहरू त्यो लेभलमा आएर बसेको हुन्छ, जसले चाहिँ हाम्रो ग्राम पञ्चायतकोबाट बनिएको योजनाहरू, ग्राम पञ्चायतलाई चाहिने कुराहरूको देखरेख र छारपडताल गर्ने कुराहरू गर्छ। त्यसमा चाहिँ हाम्रो समिति मेम्बर पनि इन्भल्भ हुन्छ र उसले त्यो कुरालाई डिफेन्ड गर्ने, उनीहरूलाई सम्झाउने कामहरू चाहिँ पञ्चायत समितिको मेम्बरले गर्ने गर्छ, यदि सही तरिकाले उनीहरूले काम गर्यो भने। यदि उनीहरू पोलिटिकल पार्टीको पोपट भयो, यसम्यान भयो भने त अब अफकोर्स तपाईँ हामीलाई थाहै छ के कस्तो काम हुन्छ भन्ने कुरा दिन्छु है। र यो बाहेक नै एक दुईवटा कुरा तपाईँहरूको मनमा अब आयो होला है, र कि पञ्चायत एउटा फर्स्ट कुरा त नि पञ्चायत प्रेसिडेन्टहरू भन्छ, पञ्चायत वार्ड मेम्बरहरू भन्छ, समिति मेम्बर हुन्छ, यिनीहरूले चाहिँ यत्रो काम गर्छ, यिनीहरूले पाउँछ के, यिनीहरूले के स्यालेरी पाउँछ, यिनीहरूले के इन्सेन्टिभहरू पाउँछ भन्ने कुरा तपाईँहरूको मनमा जरुर होला। मलाई सोधेको पनि छ एक दुईजना मान्छेहरूले है। त्यसको आन्सर म तपाईँलाई कसरी दिन चाहन्छु भने म एकदम त्यो कुरालाई पुष्टि दिएर त भन्नु मिल्दैन र अलिकति सक्दिनँ पनि होला है। तर पनि मैले त्यसलाई कस्तो प्रकारले भन्नु सक्छु भने नि, म तपाईँलाई एउटा डकुमेन्ट रेफर गर्छु है, इन्टरनेट डाउन भएछ, म तपाईँलाई डकुमेन्टबाट म पढेरै भन्छु के कस्तो छ है त। कुरा म तपाईँलाई अलिकति एउटा सानो विषयमा छोटोमा एउटा कुरा भनिदिन्छु है। मैले पनि अब यो कुरा मेरो मनमा पनि थियो र मैले धेरै साल अगाडि यो कुरा मैले अलिकति खोज्ने र पढ्ने चाहिँ गर्दै गर्दा चाहिँ मैले अस्ति पञ्चायत मेम्बरहरू अब 60,000 पञ्चायत मेम्बरहरू छ अरे हाम्रो पुरा अब वेस्ट बङ्गाल स्टेटभित्र होइन, जो चाहिँ अब 60,000 रुपियाँ सरी 60,000 मेम्बरहरू आएको चाहिँ सायद मलाई लाग्छ यो दार्जिलिङ, कालिम्पोङ, खरसाङको मेम्बरहरूलाई छोडेर होला यो अङ्क, यो सङ्ख्या, किनकि यो पिछला अगाडि 2015 कि 16-17 जहिले पनि यो पञ्चायत इलेक्सन भएको थियो त्यति बेलाको आँकडाको हिसाबमा उहाँले भनेको छ। भनेपछि टोटल 60,000 भनेको छ, मेबी हुनसक्छ यसपालि अलिक दार्जिलिङ, कालिम्पोङ, खरसाङको मेम्बरहरूलाई जोडेर 700-800 हजार बढ्नु सक्छ। र उहाँले यहाँनिर के भनेको छ भने अब अहिले चाहिँ यो सबैजना मिलाएर जस भन्नु उहाँले भन्दैछ जिल्ला परिषदको मेम मैले भने जुन चाहिँ हाम्रो जिटिए व्यवस्था छ भएर हाम्रो जिल्ला परिषद हामीसँग छैन र गाउँहरूबाट 825 मेम्बर्स जिल्ला परिषदको मेम्बर छ अरे, 9217 पञ्चायत समिति मेम्बर छ अरे र 48,649 ग्राम पञ्चायत वार्ड मेम्बर जसलाई हामी भन्दैछौँ, वार्ड मेम्बरको सदस्यलाई मिलाएर टोटल 60,000 पञ्चायत मेम्बरहरू छ अरे। उहाँले नै यो प्रेस कन्फरेन्समा उहाँले भनेको थियो र त्यही प्रेस कन्फरेन्समा उहाँले यो भनेको थियो कि म यसपालिको जति पनि निर्वाचित 60,000 मेम्बरहरूलाई लगभग एक सालमा 225 करोड रुपियाँको म खर्च गर्छु भनेर उहाँले भनेको छ, जो तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। Mamata Banerjee government Monday increase the remunerations of the about 60,000 member of three-tier panchayat system in West Bengal, recognize their tireless work. हैन, उनीहरूको त अब एकदमै राम्रो एउटा जोखिम कामलाई एकदम रिकग्नाइज दिँदै उसले हैन म 225 करोड रुपियाँ पैसा चाहिँ म त्यस विषयमा खर्च गर्न चाहन्छु भनेर भनेको छ उहाँले। ब्यानर्जी चिफ है, अब म त यहाँ तपाईँले हेरिहाल्नु यो भनेको छ, यो हाम्रो इन्डियन एक्सप्रेसले यो कुरालाई पब्लिस पनि गरेको छ, यो एकदमै रिसेन्ट कुरा हो यो। सो अब यसमा हामीले अलिकति अड्काल लाउँदाखेरि जब यदि 60,000 मेम्बरमा एक सालमा 225 करोड रुपियाँ खर्च गर्छु भनेर सोचे अरे उहाँले, यो कुरालाई यदि हामीले क्यालकुलेट गऱ्यौँ कि बाहिर यदि स्यालेरीको तौरमा हामीले क्यालकुलेट गऱ्यौँ भने कति पाउँदो रहेछ भने 60,000लाई तपाईँले 225 करोडलाई डिभाइडेड गऱ्यो भने अन एन एभरेज 3300-3400 रुपियाँ पर महिनाको वेतन बनिने रहेछ एभरेजमै। अब त्यो प्रधानले कति पाउँछ, वार्ड मेम्बरले कति, समितिले कति भन्ने कुरा अब मलाई थाहा छैन र यो मलाई म यति कुरा पनि पुष्टि गर्न सक्दिनँ म कि यो एज अ स्यालेरीको तौरमा दिन्छ या त एज अ इन्सेन्टिभ या त बोनस होइन, उनीहरूको कभी कभार कुन चाहिँ फर्मबाट दिन्छ यो पैसा मलाई थाहा छैन, तर यति पैसा दिन्छु भन्ने घोषणा चाहिँ हाम्रो पश्चिम बङ्गाल का माननीय मुख्यमन्त्री अब हाम्रो मिस ममता ब्यानर्जीले चाहिँ यो कुरालाई चाहिँ भनिराखेको छ है। तपाईँहरूले आफ्नो निजी जिन्दगी बिताउनु छ, उनीहरूलाई पनि पैसाको रुपियाँ भनेको जरुरत हुन्छ, त त्यो कुरा कसरी म्यानेज गर्छ भनेर चाहिँ अब स्पष्ट छैन, तर म्यानेज चाहिँ हुन्छ अरे, अथवा कसरी हुन्छ तपाईँ मलाई थाहा छ है। अब हुन्छ अरे, अब अवश्य हुन्छ नै यो कुराहरू है। र मैले मेरो खोज पडताल मेरो रिसर्चमा चाहिँ मैले यति मात्रै पाएँ है। र यसबाहेक अरू कुराहरू जति मैले तपाईँलाई भनेँ है, मैले मेरो यो भिडियो मार्फत जति कुरा मैले भने यसरी मैले यसरी है खोज पडताल गरेर पढेर बुझेर नै मैले भनेको हो है। यहाँ यो यसरी पढेर खोजेर तपाईँलाई भनेको है, तर यो कुरा पुष्टि चाहिँ गर्दिनँ उहाँले पाउँछ कसरी पाउँछ के पाउँछ भन्ने कुराहरू है। र मैले जतिवटा पञ्चायतको स्ट्रक्चर, पञ्चायतमा फङ्सन्स कसरी गर्छ, उनीहरूले कार्यभार कसरी सम्हाल्नुपर्छ भन्ने कुराहरू मैले सबै तपाईँलाई भन्नुपर्दाखेरि मैले यहाँबाट है हाम्रो जुन चाहिँ यो IAS मतलब कम्पिटेटिभ इक्जाम लेख्ने एउटा साइट हुन्छ जहाँ चाहिँ हामीले यस्तो प्रकारको कुराहरू सबै हाम्रो कन्स्टिट्युसन सबै पढ्नु सक्छौँ हामीले। जे पनि कुराहरू हाम्रो कन्स्टिट्युसनल को कुराबाट आउने कुराहरू चाहिँ हामीले डाइरेक्टली गएर हामीले इन्डियन कन्स्टिट्युसन त पढ्नु सक्छौँ, यसरी ओपनली एभाइलेबल छ। मैले यहाँदेखि पढेर जानेर बुझेर नै मतलब तपाईँलाई भनेको हो। र त्यही कारण मैले जुन चाहिँ यो थ्री टायर सिस्टम भने इलेक्सनको कसरी हुन्छ, यसको रिजर्भेसन सिट कसरी हुन्छ भने जतिवटा कुरा मैले तपाईँलाई विस्तारमा भने मैले त्यहाँ सबै कुरा मैले यहाँबाट पढेर नै भनेको तपाईँलाई। र यसै कुरा त्यो मैले गलत भने जस्तो मलाई लाग्दैन है। र मलाई आशा गर्छु है तपाईँलाई मेरो यो सानो जानकारी राम्रो लाग्यो होला। र यो भिडियो है धेरै लामो भयो, धेरै लामो त हुँदैन हो किनकि यत्रो ठुलो विषयलाई है सानो कुरामा समावेश गर्न सकिन्न। र म कोसिस गरेँ कि मैले यसलाई सानो सानो भिडियो बनाएर हाल्ने मैले कोसिस त गरेको छु। र तपाईँहरूलाई कस्तो लाग्यो है, र मलाई आशा लाग्छ यसपालिको हाम्रो जुन चाहिँ ग्राम पञ्चायतको जुन चाहिँ इलेक्सन हुँदैछ, तपाईँहरू जहाँ जसो हुनुहुन्छ तपाईँहरू गएर तपाईँहरूले हाम्रो यो तपाईँको वार्ड मेम्बरलाई इलेक्सन उहाँलाई निर्वाचित गर्न लागि तपाईँको मतदान है, तपाईँको पञ्चायत तपाईँको भोटको एकदम जरुरत हुन्छ। तपाईँहरू आउनुहोस्, भोट गर्नुहोस् र तपाईँहरूको यो एकदमै निजी ग्राउन्ड लेभलको हक हो तपाईँको, यहाँबाट तपाईँहरूको गभर्मेन्ट सुरु हुन्छ। त्यही कारण पञ्चायत राज सिस्टमलाई चाहिँ लोकल सेल्फ गभर्मेन्ट पनि भनिन्छ। त्यही कारण तपाईँ र मेरो आफ्नो गभर्मेन्ट हो। त्यही कारण यो मतदाता हामीले यो मतदान यो इलेक्सन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ है। र जतिले हेरिरहनु भएको छ thank you, कतिले स्किप पनि गर्नुभयो होला है। र तपाईँलाई यो कुरा चाहिँ बुझ्नु चाहिँ एकदम जरुरी छ भन्ने लागेर नै मैले यो भिडियो बनाएको। र यति भन्दै है म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, शुभरात्रि।